안녕하세요, नमस्ते। आजको चाहिँ अलि फरक खाले छ यो भिडियो। कस्तो भन्दा तपाईँहरूले धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ युट्युबमा, हामीलाई बेला बेलामा यो इक्जामको चाहिँ लिङ्क दिनुहोस् न भनेर भन्नुभएको छ। हजुरहरूको कुरालाई सुनेर मैले आज इक्जामको लिङ्क देखाउन गइरहेको छु। मैले भनेअनुसारले गर्नुहोस्, हजुरहरूलाई सहज पनि हुन्छ। अघिल्लो दिन इक्जाम राखिदिन्छु यो है यो पेजमा, र इक्जाम सल्भ गर्नुहोस् र किन बिग्रियो अथवा त्यसको बारे मिलाए पनि कसरी मिल्यो भन्ने कुरा चाहिँ अथवा चाहिँ क्वेसन नबुझे पनि हुनसक्छ। त्यसको बारेमा मैले हजुरहरूलाई जस्तो यो एउटा चाहिँ देखाउँछु। पहिला चाहिँ हजुरहरूले के गर्नुहोस् भन्दाखेरि मुख्य कुरा चाहिँ तपाईँहरू केपी टाइम इन्स्टिट्युटको फेसबुकबाट केपी टाइम इन्स्टिट्युट भनेर सर्च गर्नुहोस्। केपी टाइम इन्स्टिट्युट सर्च गरिसकेपछि तपाईँले हामीलाई फलो पनि गर्नुहोस्, सहज हुन्छ। फलो गरेपछि यो आउँछ, हेर्नुहोस् है, मेरो फोटो आउँछ र यो चाहिँ हाम्रो साइट हो भनेको फेसबुकको हो। अनि फेसबुक पछि अनि तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ फलो पनि गरिदिनुहोस्। के मुख्य कुरा चाहिँ यो साइटमा मैले चाहिँ क्वेसन राखिदिन्छु, हजुरले सल्भ गर्नुहोस्। पछि मैले युट्युबमा केपी टाइम इन्स्टिट्युटको युट्युबमा गएर सब्सक्राइब गरेर हजुरहरूले चाहिँ फेरि त्यसको फिडब्याक मैले अर्को दिन दिन्छु, बुझ्नुभयो नि। पहिला चाहिँ केपी टाइम इन्स्टिट्युट फेसबुकबाट सर्च गर्नुहोस्, यो आउँछ। यो आइसकेपछि अनि त्यसपछि क्वेसनहरू सल्भ गर्नुहोस्। क्वेसन सल्भ गर्दाखेरि हजुर के बुझ्नु पऱ्यो भन्दाखेरि मैले यहाँ लिङ्क दिन्छु, यहाँ लिङ्क हेर्नुहोस्, म सारिरहेको छु, लिङ्क हेर्नुहोस् त, यहाँ लेखाएको छ exam link EPS topic advance final type question भनेर चाहिँ यसरी आउँछ। तलपट्टि तपाईँले सर्च गर्ने, यहाँनिर हेर्नु है, साइड यहाँ चाहिँ लर्न विथ खेम सर भनेर लेखाएको छ, यसमा चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि अनि तपाईँको चाहिँ यो आउँछ, हेर्नुहोस् त, मेरो फोटो आयो, यो भयो। त्यसपछि यहाँ चाहिँ पोर्टसिट भन्ने आउँछ, पोर्टसिटमा थिच्नुहोस् है, पोर्टसिटमा थिच्नुहोस् अनि यो आउँछ। यसरी सार्नुहोस् यसलाई, सारिसकेपछि तलपट्टि यो अर्को भन्ने आउँछ, हेर्नुहोस् है, अर्को भन्ने आउँछ, अर्को भन्ने आउँछ र अर्को भन्ने आएपछि यसलाई थिच्नुहोस् र अनि त्यसपछि क्वेसन आउँछ। यसरी क्वेसनहरू मैले चाहिँ रिडिङका 20वटा राखिदिएको छु, लिसनिङको पछि राखिदिन्छु। पहिला चाहिँ रिडिङकै गरौँ, इक्जाम आइसकेका पनि होइन, फर्म खुलिसकेका पनि होइन, केही समयपछि खुल्छ। म पछि 40वटा राखिदिन्छु। अहिले चाहिँ 20वटा क्वेसन राखिदिन्छु र 20वटा क्वेसन चाहिँ सल्भ गर्नुहोस् र कति मिल्यो मिलेन भन्ने कुरा चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ। अनि यसलाई सार्दै हेर्नुहोस्, 20वटा क्वेसनहरू यसरी देखिन्छ। यो सबै क्वेसनहरू सल्भ गर्नुहोस् है हजुरहरूले। सल्भ गरिसकेपछि अनि त्यसपछि यो 20वटा क्वेसन सकिसकेपछि हजुरहरूले के गर्नु पऱ्यो भन्दाखेरि यो क्वेसनको मैले फेरि फिडब्याक चाहिँ युट्युबमा राखिदिन्छु है, बुझ्नु होला। त्यसपछि पेस गर्नुहोस् भन्ने आउँछ। पेस गर्नेमा यसरी पेस गरिसकेपछि तपाईँले चाहिँ कति मिल्नुभयो के मिल्यो भनेर चाहिँ अङ्क हेर्नुहोस् भनेपछि अङ्क हेर्न यसरी सकिन्छ, बुझ्नुभयो नि। भनेपछि हजुरहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि अहिले मैले सबमिट नगरेको कारणले गर्दा अथवा कुनैमा टिक नलगाएको कारणले गर्दाखेरि देखाएन, तर बुझिहाल्नुहुन्छ, खासै गाह्रो पनि छैन। पहिला केपी टाइम इन्स्टिट्युट सर्च गर्नुहोस् फेसबुकबाट, त्यसपछि त्यहाँ चाहिँ इक्जाम लिङ्क मैले प्रत्येक दिन राखिदिरहेको हुन्छु, त्यो लिङ्कमा जानुहोस्। लिङ्कमा थिचिसकेपछि अनि त्यसपछि क्वेसन चाहिँ यसरी तपाईँले सबमिट गर्न सक्नुहुन्छ। र यसको फिडब्याक चाहिँ मैले केपी टाइम इन्स्टिट्युटको युट्युब च्यानलमा चाहिँ राखिदिरहेको हुन्छु, त्यसलाई सब्सक्राइब गरेर तपाईँले हेर्नुहोला। आजलाई यति गरेँ मैले, 감사합니다। र यो।